त साथी, म चाहिँ अब यो सब बिगारेको घाँसहरू चाहिँ मलको लागि अब यो चाहिँ मल बनाउनुपर्छ। यसमा अर्ग्यानिक सागसब्जी लाउनुको लागि सब वेस्ट गरेको छ घाँसहरू। एकदम दामी यो चाहिँ मल हुन्छ है, मल हुन्छ। यो चाहिँ पानीले भिज्दै मल हुँदै जान्छ। आउने पालि चाहिँ यसमा अर्ग्यानिक सब्जीहरू रोप्नुपर्छ। सब मौसम पनि के हो, घरि घाम लाग्छ घरि पानी पर्छ। यो चाहिँ अलिक बाक्दै रहेछ है मल। अहिले घाँस बिगारेर यस्तो बनाइसक्यो। यो चाहिँ अब सबै मल। हट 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 हट। त्यो चाहिँ आउने साल एकदम दामी मल भइरहेको हुन्छ। अहिले चाहिँ सबै एक जग्गा थुपारिराख्नुपर्छ। मुनिको आइज आइज आइज।
यहाँ माथि कुखुराहरू भएको जग्गामा चाहिँ एकदम ज्यादा मात्रामा चाहिँ अब थोपिसकेको थियो, त्यसलाई चाहिँ आज मौसमले साथ दिएको कारण यहाँनिर सारिदिइहालेको। अब नेक्स्ट टाइम चाहिँ यो दामी मल हुन्छ, अनि यही मलमा चाहिँ उमारेर एकदम अर्ग्यानिक सागसब्जी खाने म चाहिँ। त्यही भएर आज चाहिँ यसो फुर्सदको समयमा भटाभट गरिदिइहालेको। यस्तो चाहिँ लु मेरो आजको हल्का फुल्का काम पनि तुऱ्यो।